हामी यस ठाउँमा उपस्थित भएका छौँ। सभाका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा पार्टीका संस्थापक अध्यक्ष माननीय श्री हर्कराज राई साम्पाङज्यू, माननीय श्री पूर्णप्रसाद लिम्बूज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, केन्द्रमा रहेका केन्द्रीय सदस्यज्यूहरू, प्रदेशमा रहनुभएका प्रदेश एवं सदस्यज्यूहरू, एवं नगरबाट पाल्नुभएका नगर अध्यक्ष एवं सदस्यज्यूहरू, दिदीबहिनी सभा संस्कृत पार्टीका अध्यक्ष एवं सदस्यज्यूहरू, पत्रकार एवं मिडियाकर्मीज्यूहरू, क्युआर टिमका अध्यक्ष एवं सदस्यज्यूहरू, मैले मान्नुपर्ने मान्यज्यूहरू, त्यसै गरी यस बृहत सभामा उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म नगरको संवाददाताको हैसियतले साथै म आफ्नो व्यक्तिगत तर्फको हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस बृहत भेलामा उपस्थित भएर हाम्रा श्रद्धेय पार्टी अध्यक्ष ज्यूको मुखरबिन्दुबाट केही कुरा सुन्नुको लागि भेला भएका छौँ। सो कुरालाई मध्यनजर गर्दै हामी यस ठाउँमा उपस्थित भएका छौँ। म धेरै कुरा राख्न चाहन्न, तर एउटा कुरा चाहिँ भन्नु जरुरी ठान्छु। यो भन्नु हुने या नहुने यो मलाई थाहा भएन। आदरणीय संवाददाता महानुभावहरू, हामी सामाजिक सञ्जालमा धेरै धेरै कराइरहेका छौँ, उफ्रिरहेका छौँ। यो कुरा नगरिदिनुको लागि यहाँहरू सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी संवाददाताज्यूहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। तपाईँले पाउनु भएको सञ्जालको मत हेर्ने हो भने तपाईँले 3% ताली पाइराख्नु भएको छ भने 97% गाली पाइराख्नु भएको छ। त्यस कारणबाट म यहाँ यति भन्दै यहाँलाई फेरि पनि सम्पूर्ण तपाईँ यस बेलामा उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई स्वागत भन्दै स्वागतम, स्वागतम, स्वागतम। जय संस्कृति पार्टी, जय संस्कृति पार्टी, जय संस्कृति पार्टी, जय संविधान, धन्यवाद।
गर्दछु। र यसरी नै मन्तव्यको क्रममा श्रम संस्कृति पार्टी वडा नम्बर 14 को अध्यक्ष श्री कौशिला चेम्जोङज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालकज्यू र ड्यासमा आसीन हाम्रो पार्टीका श्रद्धेय नेता माननीय हर्क साम्पाङ राईज्यू, त्यसै गरी केन्द्रबाट पाल्नुभएका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, माननीयज्यूहरू र विभिन्न वडाबाट पाल्नुभएका वडाका प्रतिनिधिज्यूहरू, वडाध्यक्षज्यूहरू, त्यसै गरी नगरका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज श्रमदाताज्यूहरू, मेरो अभिभावकज्यूहरू र पत्रकारज्यूहरू, मैले मान्नुपर्ने सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म श्रम संस्कृति पार्टी धरान 14 नम्बर वडा कार्य समितिको अध्यक्ष कौशिला चेम्जोङ राईको तर्फबाट यहाँहरू सम्पूर्णमा एकमुष्ट नमस्कार, जय माटो टक्राउन चाहन्छु। र आज हामी यस कार्यक्रममा हाम्रा श्रद्धेय नेता पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङ राईज्यूको उहाँको मुखारबिन्दुबाट हामीले धेरै कुराहरू सिक्नेछौँ। तसर्थ म यहाँहरूलाई आजको यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै म धेरै कुराहरू राख्न चाहन्न। यहाँहरूमाझ म भर्खरै मात्रै 14को कमिटी निर्माण भए पश्चात यहाँहरूसँग मेरो भेटघाट र परिचयात्मक कार्यक्रमहरू भइरहेको छ र म यहाँहरूलाई यो मञ्चबाट के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी धरान 14 नम्बर वडा कार्य समितिको चाहिँ अस्ति भर्खरै माननीयज्यूको हस्तबाहुलीबाट हामीले पार्टी कार्यालय अथवा सम्पर्क कार्यालय पनि हामीले समुद्घाटन गरिसकेका छौँ र हिजोबाट निरन्तर हाम्रो हरेक दिन त्यो कार्यालय चाहिँ ओपनै रहने पनि यहाँहरूलाई जानकारी गराउँदै र त्यो कार्यालय चाहिँ हाम्रो श्रमदाताको भेटघाट र चियापानको कार्यालय मात्र नभई 14 नम्बरको स्थानीय आम जनताहरूको दुःख चाहिँ उहाँहरूले चाहिँ प्रत्यक्ष आएर चाहिँ राख्ने स्थल अथवा कार्यालयको रूपमा चाहिँ मैले नयाँ तरिकाले चाहिँ अगाडि बढ्ने र नयाँ तरिकाले सञ्चालन गर्ने पनि मेरो लक्ष्य छ। यसमा हजुरहरू सम्पूर्णले चाहिँ भर्खरै पार्टी स्थापना सरी कार्यालय स्थापना भएको हाम्रो 14 नम्बरमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले गर्न बाँकी छ। त्यो कार्यालयमा चाहिँ अब 3-4 महिना चाहिँ हाम्रो 14 नम्बरका हरेक दाजुभाइ तथा दिदीबहिनी त्यहाँको जनताहरूको चाहिँ मतपत्रहरू धेरै सच्याउनु पर्ने देखेको छु मैले। त्यसको लागि तत्कालै 3-4 महिना अथवा कति समयको लागि चाहिँ हामीले कम्प्युटर अपरेटर अथवा सिस्टम चलाउन सक्ने एकजना स्टाफ राखेर चाहिँ हामीले त्यो कार्य पनि तत्कालै सुरुवात गर्नुपर्ने भएको छ र यहाँहरूले सबैजनाले साथ सहयोग गर्नुहुन्छ र मलाई उचित सल्लाह सुझाव दिँदा यहाँहरूले मलाई हौसला दिँदै चाहिँ साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्दै र म 14 नम्बर वडा कार्य समितिलाई चाहिँ एकदमै अगाडि बढाउनको लागि चाहिँ हर रात दिन सदैव लागिरहनेछु भन्दै मैले यो कार्यक्रममा चाहिँ यति नै राख्न चाहेँ। धेरै कुरा राख्न चाहिनँ। हाम्रो श्रद्धेय नेता पार्टीका अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूकै भनाइहरू धेरै सुन्न बाँकी छ, धेरै देख्न बाँकी छ होइन। यति भन्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय माटो।